हेलो गाइज, नमस्ते। म हुँ तपाईँहरूकै चञ्चले कान्छु र आजको हाम्रो यस भिडियोमा चाहिँ तपाईँलाई यो गाउँको प्योर लोकल अन्दाजी 3 वर्षको एकदम छिप्पिएको यो भालेलाई चाहिँ पकाएर खाएको देखाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यसरी बाहिर छाडा छोडेर चरेर हुर्केको यो भाले पकाएर खाँदा कति मिठो होला। यसलाई अब यसलाई समाउँछौँ है। म यसलाई भित्र लिएर गएर समाउँछु पहिला। यी बहिनी पनि छे। हा हा हा, ल है, भित्र होइन, भित्र। ए ल, च्याप्प कहाँ चाहिँ जाला ल ल ल ल, जहाँ गए पनि पानी मुनि गए पनि आज चाहिँ यसलाई च्याप्प यसरी समाउने हो। ल हेर्नुहोस्, लोकल भाले भनेको यस्तो हुनुपर्छ। लगभग होला 3 किलोको जति। अब यसलाई चाहिँ टक्क दाउरा बालेर पानी तताएर चुलोमा अनि भालेलाई काटेर सफा गर्दैछौँ हामी। दाउरा, कोया, यो मकैको कोया हो यो। यसरी कराई बसालेर कराईमा 2 लिटर जति पानी सरर उमाल्छौँ हामी।
आवाज चाहिँ नदेखाउनु।
त्यसपछि आगो बालेर यसलाई उमाल्दैछौँ। पानी उम्लिसकेपछि हामी यो भालेलाई चट्ट काट्नेछौँ। काटेर यो तातो पानीमा यो भालेलाई सफा गर्दैछौँ। हेर्नुहोस् है दर्शक महानुभावहरू, म हुँ तपाईँहरूकै चञ्चले कान्छु र आज मलाई यस भिडियोमा साथ दिनुभएको छ मेरो अङ्कलले। हामी अङ्कल भतिजा मिलेर यो भाले चाहिँ मजाले पकाएर खाएको तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हो ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसलाई च्याप्प समाउने हो, कहाँ चाहिँ जान्छ। ल हामीले भाले समाइसकेका छौँ, तपाईँहरूले अघि पनि देखिसक्नुभयो।
समय उचा त
अब यसलाई टक्क यो चुप्पीले चुप्पी उद्याएर लाग्ने बनाएर यसलाई चाहिँ पहिला कटिङ गर्छौँ। काटिसकेपछि तातो पानीमा, अघि उमालेको यो तातो पानीमा हामीले काटिसक्यौँ, भाले काटिसक्यौँ। त्यो चाहिँ हामीले भिडियोमा देखाउँदैनौँ, देखाउन नमिल्ने भएको हुनाले हामीले सिधै अब यसलाई सफा गर्न गइरहेका छौँ। हेर्नुहोस् है, यसरी खोल्याएर सफा गर्दैछौँ। लगभग भाले सफा हुन लागिसक्यो, आधी जस्तो भइसक्यो। ल हेर्नुहोस्, तयारी भयो। अब यसलाई चाहिँ हामी भित्र लगेर चुलोमा ग्यासमा मजाले डढाउँछौँ। यो चाहिँ मेरो अङ्कलले गर्नुहुन्छ, म अलि सानै छु, ग्यासमा अलि हात पोल्छ भनेर अङ्कलले डढाउँदै हुनुहुन्छ। यसमा भएका रङहरू सबै निकालेर सफा गर्नुपर्छ भुत्ल्याएर। चुलोमा भइसक्यो होला हेर्नुहोस् है। अब यसलाई चाहिँ अङ्कलले काट्दै हुनुहुन्छ। अब यसलाई टुक्रा टुक्रा पिस पिस पार्नु पर्यो, पकाउनको लागि तयारी गर्दैछौँ। अङ्कलले गर्दै हुनुहुन्छ। काट्ने तरिका पनि मिलाएर गर्नुपर्छ। यसलाई चाहिँ यो भित्र भएको आन्द्राभुँडी, गुसौटी, घट्टो भन्छ र गाँड, खाएको गाँडहरू निकाल्नु पर्यो। यसलाई चाहिँ सफा गरेर पहिला हामी पकाउनुभन्दा अगाडि पिस पिस पार्छौँ। यो चाहिँ राजखानी भन्छ यसलाई, अन्डा, भालेको अन्डा। यो पनि मिठो हुन्छ मिसाउँदा। यसलाई टुक्रा टुक्रा पारेर हामी चाहिँ अलिकति फ्राई गर्छौँ, अलिकति कुकरमा सिटी लगाएर सुप बनाएर झोल बनाएर खान्छौँ। चिसो चिसो मौसममा तातो तातो सुप झोल बनाएर खाँदा स्वास्थ्यलाई पनि फाइदा हुन्छ, मिठो हुन्छ। हेर्नुहोस् है, अङ्कलले चाहिँ यो भालेलाई कति राम्रो छ हेर्नुहोस् है। मासु हेर्नुहोस् त, ठ्याक्कै खसीको भन्दा पनि कम छैन। 3 वर्षको यो छिप्पिएको भाले खाँदा पनि त्यत्तिकै स्वादिलो हुन्छ। साप्रा हो यो खुट्टा, भालेको साप्रा रातो छ हेर्नुहोस् है। यसलाई हामी काटिसकेपछि मजाले पर पर कराईमा भुट्छौँ, अलिकति अलिकति झोल हाल्छौँ। ल हेर्नुहोस् मासु कति राम्रो छ, भालेको टाउको है यो, एक बाटा भइसक्यो। कराई बसालेर अब हामी ग्यास बालेर टक्क तेल हालेर यसरी लसुन, अदुवा, पिनेर सिलौटोमा मजाले पिन्यो भने यसको स्वाद चाहिँ छुट्टै स्वाद हुन्छ। लोकल भाले मिठो हुनको लागि सिलौटोमा जिराको गेडा, लसुन, अदरक सिलौटोमा लस लस पिन्यो भने मासुको स्वाद राम्रो हुन्छ। तेलमा अलिकति सुकेको खोर्सानी पड्काइदियो भने यसको स्वाद छुट्टै राम्रो मिठो हुन्छ। जिरा यसरी मेन कुरो जिरा चाहिँ पिनेर हाल्दा एकदम स्वादिलो हुन्छ है दर्शकहरू। अनि त्यस्तै गरी अलिकति मरिच पिरोको लागि यो चाहिँ धुलो खोर्सानीभन्दा मरिच, सुकुमेलहरू मिलाएर यसरी पिन्यो भने राम्रो हुन्छ। हामी प्याजलाई कटिङ गर्दैछौँ। त्यस पछाडि यो टमाटर यसलाई यसरी कटिङ बोर्डमा हामी कटिङ गर्दैछौँ र हामी चाहिँ यो मासुलाई अलिकति हामीले छुट्याइसकेका छौँ, थोरै कराईमा फ्राई गर्दैछौँ। कराईमा हामीले ओइरिसकेका छौँ। कराईमा थोरै फ्राई गर्छौँ भने थोरै चाहिँ कुकरमा सिटी लाउँछौँ। कुकरमा पनि हामीले सबै थोक हालेर ओइरेर सिटी लाउन तयार भइसक्यो। सिटी लाई ल कुकरको सुपवाला मासु चाहिँ रेडी भइसक्यो है हाम्रो। अब यसलाई चाहिँ हाम्रो अङ्कल आन्टीहरूले चाहिँ कोदाको ढिँडोसँग खाने रे है। मलाई चाहिँ कोदाको ढिँडो त्यति मन पर्दैन, त्यसकारण यहाँ अङ्कल आन्टीले कोदाको ढिँडो पनि बनाउँदै हुनुहुन्छ। यो सुपवाला मासुसँग, लोकल भालेको मासुसँग कोदाको ढिँडो खाने भनेर यतापट्टि आन्टीले चाहिँ अङ्कल आन्टी मुमाहरूले चाहिँ यसरी कोदाको ढिँडोसँग चाहिँ यो मासु खानको लागि रेडी गरिसक्नुभयो। हेरिसक्नुभयो, हेर्नुहोस् है, देखिसक्नुभयो। तर म चाहिँ खानासँग, यो लोकल चामलको खानासँग यो सुपवाला मासु र भात खान गइरहेको छु। आहा, यसरी ट्याक्क बनाएर खाने हो। आज चाहिँ धेरै मिठो भएको रहेछ। मासु रेडी भइसक्यो, खाना रेडी भइसक्यो, टेबलमा बसेर खाँदैछु। ल है, तपाईँहरूलाई पनि खान मन लाग्यो भने लोकल भालेको मासु यसरी बनाएर खानुहोस्, एकदम मिठो स्वादिलो हुनेछ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.